चल्दै गरेको रेलमुनि पसेर मृत्युको मुखबाट सन्तानलाई बचाउने एक बहादुर बुबा। भनिन्छ संसारमा आमाको ममताको कुनै सीमा हुँदैन, तर सङ्कटको समयमा एक बुबा आफ्नो सन्तानका लागि कतिसम्म निडर बन्न सक्छन् भन्ने उदाहरण यो घटनाले देखाएको छ। कल्पना गर्नुहोस् त, तपाईको आँखा अगाडि तपाईको सानो कलेजोको टुक्रा गुडिरहेको रेलमुनि खस्छ। यस्तो बेला जो कोहीको सातो जान्छ, तर बंगलादेशका यी बुबाले जे गरे त्यो देख्दा जो कोहीको आँखा रसाउँछ र साहसलाई सलाम गर्न मन लाग्छ। घटना बंगलादेशको भैरव रेलवे स्टेशनको हो। समय सामान्य नै थियो। यात्रुहरू रेल चढ्ने र ओर्लने कतारोमा थिए। रेल स्टेशनमा बिस्तारै गुडिरहेको थियो। त्यही भिडमा एकजना बुबा आफ्नो १ वर्षीय अबोध छोरालाई काखमा च्यापेर ओर्लिने तर्खर गर्दै थिए, तर दुर्भाग्यवश खुट्टा चिप्लियो र सानो बालक बुबाको काखबाट फुत्किएर सिधै गुडिरहेको रेल र प्लेटफर्मको बीचको साँघुरो र भयानक खाली ठाउँमा खस्यो। वरिपरि रहेका मानिसहरू चिच्याउन थाले। सबैलाई लाग्यो अब त्यो बच्चा बाँच्ने कुनै सम्भावना छैन। तर ती बुबाले एक सेकेन्ड पनि नसोची आफ्नो ज्यानको माया मारेर गुडिरहेको रेलको मुनि हाम फाले। उनले बच्चालाई भेट्टाए र तत्कालै आफ्नो शरीरले छोपेर पट्रीमा टाँसिएर सुते। माथिबाट फलामका रेलका डिब्बाहरू एकपछि अर्को गर्दै गुडिरहेका थिए। रेलको भयानक आवाज र मृत्युको छाया उनको टाउको माथि थियो, तर ती बुबाको एउटै लक्ष्य थियो, आफू मेटिए पनि आफ्नो छोरालाई केही नहोस्। उनले छोरालाई यसरी सुरक्षित राखेका थिए कि रेलका ८वटा डिब्बाहरू उनीहरूको शरीर माथिबाट गइसक्दा पनि उनीहरू हल्लिएनन्। जब रेल रोकियो, स्टेशनमा सन्नाटा छायो। मानिसहरू डराउँदै त्यहाँ पुगे, तर जब ती बुबा आफ्नो छोरालाई सकुशल हातमा लिएर बाहिर निस्किए, त्यहाँ उपस्थित सबैका आँखा ओसिला भए। यो कुनै चलचित्रको दृश्य भन्दा कम थिएन। भगवानको कृपा र बुबाको अदम्य साहसका कारण दुवैलाई एउटा सानो चोटसम्म लागेन। आज यो भिडियो संसारभर भाइरल भइरहेको छ भने यी बुबालाई रियल लाइफ सुपरहिरो भनिएको छ। यो भिडियोले हामीलाई एउटै कुरा सिकाउँछ कि सन्तानका लागि बुबाको प्रेम र साहसको अगाडि मृत्यु पनि हार्न सक्छ। धन्य हुन् ती बुबा। यदि तपाईलाई पनि यो साहसिक घटनाले मन छोयो भने यो भिडियोलाई लाइक गर्नुहोला र ती साहसी बुबाका लागि एउटा कमेन्ट छोड्न नभुल्नुहोला।